नै चिकित्सा शिक्षा आयोग गठन भएको छ र चिकित्सा शिक्षा आयोगले बनाएका मापदण्डहरूलाई उहाँहरूले पालना गर्नुपर्छ र त्यसै अन्तर्गत निर्धारण गरेको शुल्कलाई पनि उहाँहरूले मान्नै पर्छ। अब विद्यार्थी सभापतिजीहरूले, अध्यक्षजीहरूले धेरै कुरा उठाउनु भएको छ। अब ती विषयका प्रति हामीहरू संवेदनशील र गम्भीर छौँ। अब बेला बेलामा नेपालको विद्यार्थी आन्दोलनले धेरै ठुल्ठुला परिवर्तनहरू नेपालमा ल्याएको छ। अहिले तपाईँ हामीले नै तय गरेको शासन व्यवस्था र तपाईँ हामीले नै निर्माण गरेको संविधान अन्तर्गतै हामीहरू छौँ। अब यो संविधानको पालना गर्नु, यो संविधानका अन्तर्गत बनेका ऐनहरूको नियम कानुनको पालना गर्नु हाम्रो दायित्व हो र विद्यार्थीका प्रति पनि सरकारको दायित्व छ। तपाईँहरूका प्रति पनि हाम्रो जवाफदेहिता र जिम्मेवारी छ। त्यसरी नै नेपाली नागरिकका प्रति पनि हाम्रो जवाफदेहिता र जिम्मेवारी छ र त्यो जिम्मेवारी पुरा गर्न हामी पछि चाहिँ अवश्य पनि हट्दैनौँ नै। तथापि सरकारले चाहिँ नि कुनै पनि काम गर्दाखेरि एउटा आधारशिला चाहिन्छ। अनुसन्धान पनि गर्नुपर्छ, हामीले एउटा आधार पनि निर्माण गर्नुपर्दछ। त्यस कारणले कतिपय व्यक्तिहरूले बोलेका कुराहरूको जसरी बोल्नुहुन्छ त्यसरी नै जवाफ दिने सायद सरकारलाई त्यो शोभनीय पनि हुँदैन, सरकारले त्यो गर्नु पनि हुँदैन। सबै नेपाली नागरिकको सुरक्षा गर्नु नै सरकारको दायित्व हो। संविधानको पालना गर्नु पनि हाम्रो दायित्व हो र संविधानको पालना हामीले गर्ने क्रममा अरूलाई पनि संविधान र कानुनको पालना गराउने पनि हाम्रो दायित्व हो। त्यो क्रममा अहिले मेडिकल कलेजमा देखिएका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने क्रममा प्रक्रियागत रूपमा अघि हाम्रो मान्य शिक्षा मन्त्रीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ।
सरकार छ भन्ने त्यो चाहिँ एउटा चाहिँ जिम्मेवार चाहिँ दिन सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसो भएको कारणले दुईजना माननीय मन्त्रीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, सुनिल शर्मालाई तुरुन्त कारबाही गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो र उनले जुन जे ढङ्गले ठगी गरेका छन्, विद्यार्थीलाई जुन किसिमको मानसिक तनाव दिइरहेका छन् र नेपालको शिक्षालाई व्यापारीकरण गर्ने एउटा उद्धत व्यक्ति उनी बनिरहेका छन्, उनलाई नेपालको कानुन, नेपालको संविधान के हो भन्ने कुराको ग्यारेन्टी आज नेपाल सरकारले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी विद्यार्थी सङ्गठन पनि छौँ। आज मलाई त एकदम विश्वास छ कि आज चाहिँ दाईहरू स्वयं यहाँ उपस्थित हुनुभएको छ, राज्य जवाबदेही छ है भन्ने विश्वास पनि मलाई चाहिँ अनुभूति भएको छ र विद्यार्थी साथीहरू आउनु भएको छ, तपाईँहरू पनि ढुक्क हुनुहोस् कि आज सरकार पनि के अरे चाहिँ यहाँ चाहिँ चिन्तित छ, त्यस्ता मान्छेहरूलाई कानुन कटघरामा उभ्याउँछ भन्ने हामीलाई लाग्छ। आज हामी यो अवस्थामा आइरहँदाखेरि अबको तत्काल ती मान्छेहरूलाई कानुनको कटघरामा सुनिल शर्मालाई तुरुन्त गिरफ्तार गरेर कारबाही होस् भन्ने माग पनि हामी राख्न चाहन्छौँ। धन्यवाद, अभिवादन।
अब विद्यार्थी।